यो बुहारी, एक महिना भइसक्यो, केही काम गर्दैन, खालि सुत्या सुतै।
के को एक महिना हुने हो र बा, बल्ल आज 18 दिन भयो, एक महिना हुने।
18 दिन भन्छ, एक महिना भइसक्यो। यता सुन,
गर्नु त नरम कहिले गर्नुभएको?
नुहार्नुको कुरा गर्छ, नुहार्नु कुरा गरेँ होइन मैले। आज कति दिन भइसक्यो?
त्यही त हो, नरम अस्ति भर्खरै गरेको अनि आज 18 दिन भयो कि बा, गर्नु न औँला भाँचेर।
एक महिना भइसक्यो, मलाई थाहा छ।
तपाईँले
यता सुन, पहिला हाम्रो घरवाली मेरो बुढी त सुत्केरी भएको 3 दिनको दिनै उता मल बोक्नु जान्थ्यो, उता दाउरा खोज्नु जान्थ्यो, घरमा काम गर्थ्यो। हेर बुहारीको तालमेल, सुतेरै खान पुग्छ। के हो पारा यो?
बा किचकिच नगर्नु न, सुत्केरी हुँदा नि सुतेर नखाएको कहिले खाने हो र सुतेर?
सुत्केरी नहुँदाखेरि कहिले खाने रे, सुत्केरी हुँदा नि कहिले खाने रे? सुतेरै खानका लागि सुत्केरी भएको हो?
किन सुत्केरी नहुँदासम्म त मलाई नाति नातिना चाहियो भनेर थुतुनो च्याप्दै हिँड्नुहुन्थ्यो त। मेरी बुहारी त बाँझी रहेछ क्या, बिहा गरेको इन्ताकासम्म नि नाति नातिना पाइनँ भन्नुहुन्थ्यो त। अहिले आएर फेरि क्या सुतेर खानलाई सुत्केरी भएको भन्नुहुन्छ? गाह्रो हुन्न जिउ?
गाह्रो हुन्न जिउ, सुतेरै खाने हो नि भाले खानको लागि, मासु खानको लागि त माइतीले बोलाउँथ्यो। खोइ तिम्रो माइतीले बोलाएको अहिलेसम्म?
तिम्रो नातिनी पाल्न किन माइतीले बोलाउने हो र? तपाईँले पाल्न पर्यो नि त।
तपाईँले पाल्नु पर्ने।
मेरो बल परान भइन्जेलसम्म मजाले घोटाइ घोटाइ खाने, अनि अहिले सुत्केरी भएपछि चाहिँ माइतीले पाल्न पर्थ्यो भन्ने।
क्या मजाको कुरा गर्नु जाने चाहिँ मेरो बुहारीले, खालि सुतेरै मात्रै सुतेरै मात्रै। के हो ताल? खानाको लागि सुत्केरी भएको जाने खाने हो भने माइती गएर खानु, माइती गएर बस्नु। उठ जाऊ काम गर, सुतेर खानु पाउँदैन।
सक्दैन म त यहाँ दुखेर घाउ दुखेर कस्तो भयो।
उहाँ सूर्य छ कि छैन, देखा छ कि छैन मान्छे अरू उहाँ सुत्केरी भएको 3 दिनको दिन काम गर्छ। हाम्रो बुहारी त
खै म त थाहा छैन, हाम्रो त सके 3 महिना, नसके सके 6 महिना, नसके नि 3 महिना त सुत्केरी नै हो भन्छन् के अरे हाम्रो माइततिर त। अब तपाईँकोमा होला 3 दिनमा काम गर्ने, मैले गर्दैन चाहिँ आश नगर्नु।
यदि 6 महिना 3 महिना बस्ने भए माइतीले बोलाउँथ्यो।
बोलाउँछन् के, 1 महिना त भएको छैन, अनि अहिले यो आलै घाउ लिएर हिँड्न हुन्न भन्ने कुराको दिमाग छैन।
कमसेकम मेरो छोरीले बच्चा पाई भने भेट्न आउनु सक्छ। कस्तो कङ्गाली रहेछ क्या तिम्रो माइती।
तपाईँ नै करोडपति नै भइहाल्यो नि, कङ्गाली चाहिँ छन् मेरो माइती त। अब के गर्ने त, अब मैले लरो धन थुपार्दैन सकी छैन, ऊ छोरा पाएनन्, छोरी छोरी पाए, यी अर्काको घर ल्याएर दान दिन पर्यो। अब दान दिएपछि तपाईँ जस्ता घर परिवार छन्, अनि के गरेर करोडपति हुन् त? तपाईँहरू जस्तो धुतेर छोरा पाउने, बुहारी ल्याउने न्युमा सम्पत्ति धुतेर खाने भए पो करोडपति हुने त।
कमसेकम ल गाउँघरको दाजुभाइ इष्टमित्रको अगाडि ल ठिक छ, आफ्नो माइतमा जे भए पनि मेरो छोरी लान्छु म पाल्छु भन्नु सक्दैन।
लग्नुहुन्छ नि, आमाको अस्ति भर्खरै अपरेसन गरेको थाहा छैन, एपेन्डिक्सको अपरेसन गरेको, आमालाई नि टेस्ट गर्न पर्दैन? आमाको घाउको रगत चुहाउँदै हिँड्ने छोरी सुत्केरी भइसक्यो भनेर।
हरेक कुरा जान छ, नाटकभन्दा बिगर केही जान छैन।
त्यही त हजुरले जान्नु भएको सबै।
यसो सुतेर खानु पाउँदैन बारी, उठ।
त्यही सासूलाई नि स्याहार नगरेर बेलैमा मर्ने गराएको, सुत्केरी बिगारेर अब बुहारीलाई नि त्यही गराइहाल्न खोजेको नि।
काल आएपछि जो पनि मर्छ, सुत्केरी बिगारेर मारे हो, मरे हो।
हो हो,
ओहो, न्यु चाहिएको छ, न्यु पाएको छ एउटा, हरेक कुरा जान छ।
न्यु चाहिएको छ।
फुरुक्क उठेर घरको काम के गर्नु पनि गरिहाल।
गर्दैन म त, सक्दैन जेसुकै गर्नु तपाईँ,
सक्दिनँ भने सुख पाउँदैन।
म सक्दैन, म केही गर्न नि गर्दैन।
एक एक महिना भइसक्यो,
के को एक महिना आउने र गर्नु न, 18 दिन बाखा बल्ल।
18 दिन, एक एक महिनासम्म सुतेर खानुको लागि त छोरा पाउनुपर्छ, छोरा नाति। अहिले नाति नै जन्मेर एक महिना सुतेर खानु पाउँछ? उठ हेर घरको हालत, यता फर्क्यौ त त्यहाँ के भइरहेको छ। यो पिँढी लिप्ने, सफा गर्ने, घर लिप्ने काम गर।
जेसुकै भओस् म गर्दैन बा, म सक्दैन, मलाई धेरै किचकिच किचकिच नगर्नु, मैले त किचकिच गरेर रात पनि मान्दैन।
नातिनी पाएको छ, एक महिनासम्म सुतेर खाने रे। सुतेर खाने भए छोरा पाउनुपर्छ, छोरा नाति पाउनुपर्छ।
तपाईँले किन छोरी पाएको त त्यसो भए? तपाईँको छोरीलाई त्यस्तो छोरा र छोरीमा त्यत्रो भेदभाव हुने भए तपाईँको छोरीलाई तपाईँले घाँटी अठार मारिदिएको भए हुन्थ्यो नि त उही बेलामा।
हाम्रो त घरवाला श्रीमतीले त यसरी कराउनु पर्दैन थियो।
त्यही कराउन नपरेर त अहिले राँडो भएर बस्न परेछ। मलाई धेरै मुख खोल्न बाध्य नगराउनु है। मजाले खानिदिएर लानिदिएर राखेको भए त अहिले यो बुढेसकालमा किन राँडो बस्न पर्छ?
त्यसो नभन बारी, भोलि दिन समय भनेको कसको के हुन्छ कसको के हुन्छ,
केही दिन समय होइन, सुत्केरी बिगारेपछि जो पनि त्यस्तै हो। आफ्नो बुद्धि विवेक हुनुपर्छ।
बिग्रिन्छ सुत्केरी।
अहिले घरमा घाटको जस्तो हुन परेछ। अझै बुहारीलाई कराउन लाज शर्म पनि नलाग्ने।
फुरुक्क ससुरालाई मुख चलाउने होइन।
गर्दैन म त,
घरको स्थिति यो छ, घरको आँगनको दलानको स्थिति यो छ, यो खुरुक्क बच्चाभित्र राखेर खुरुक्क आएर त्यो लिप्नु।
जेसुकै होस्। आफ्नो ज्यान भएन भने के छ र? आफ्नो ज्यान भएपछि संसार हुने हो। म त केही सक्दैन, म त 3 महिना त मजाले बसेर खाने हो। 3 महिना घरै बसेर मजाले खाने हो, त्यसपछि माइत गएर 3 महिना सुत्केरी बसेर आएर अनि बल्ल गर्ने हो।
सुत्केरी बस्न जाने के छ कसो त भेटभाट गर्नु आउनु सक्ने होइन।
सक्दैनन् नि तपाईँ जस्तो स्वास्नी मारेर कपलक्क खाने मेरो बा परेनन्। अब दुःखै थियो, अभावै थियो, छोरी छोरी थिएन। अब आमालाई यताउति यताउति उपचार गर्दा गर्दा त्यस्तै भयो, के गर्ने त नि।
कालगतिले जानेसँग के लाग्ने?
तपाईँले जस्तो स्वास्नी मारेर उही स्वास्नीको न्युमा माइतीले ल्याइदिएको घिउ पनि खप्लक्क दाबिलो तताएर घुमाएर हालेर घपक्क घपक्क मुछेर खाए जस्तो जिउ त किन लाग्थ्यो र किन बलियो हुन्थ्यो र? जहाँ भनौँ त्यहाँ दुकुर्दै दुकुर्दै पुग्नलाई।
त्यस्ता पाप अपराधी नसोच है बुहारी।
के को नसोच्ने हो, आमाले थाहा नभएको मलाई कसरी दाबिलो तताएर हालेर खानुहुन्थ्यो अरे भनेर, बुढीले थाहा नपाओस् भनेर उहाँ दाबिलो तताएर हालेर घिउ पगालेर निकालेर अनि घिउ समतल, त्यो दाबिलो तताएर हालेपछि घिउ समतल हुने भयो, त्यो कोट्टाको देखिने भएन। तपाईँका जस्ता घुरापाती दिमाग त मलाई किन थाहा नहुने, मजाले थाहा छ।
यस्ता कुरा धेरै नजान बुहारी। हेर अब हाम्रो बुढी
उही बुहारीको माइतीले पनि ज्याम्मा ल्याइदिए देखुन् गम्मा खाम्ला भन्ने सोचे कसलाई ल्याउन्नन्। मैले मेरो पाहुरो तपाईँको घर बजार्ने अनि मेरा माइतीले खाना किन ल्याउने, ल्याउन्नन्। म त यहीँ मजाले बसेर 3 महिना खाएर अनि त्यसपछि माइत जाने हो 3 महिनापछि।
त्यसरी अर्काको आशमा बस्ने ससुरा देखाएको छौ तिमीले?
देखेछु आसमा नबस्ने भए अब 18 दिनको सुत्केरीलाई ए दैलो लिप घाँस काट्न जा भात पकाइदे दुनियाँ भन्छन् कसैले?
हाम्रो बुढीलाई त माइत जाँदाखेरि भाले काट्थ्यो, खसी काट्थ्यो, घिउ दिन्थ्यो।
काट्थ्यो।
खै तिम्रो माइती आएर एक वचन बोल्नु सक्यो?
किन दिने त? बोल्दैनन्, किन बोल्ने त? तपाईँ जस्तो गति छाडा मान्छेसँग बोलेर साध्य हुन्छ?
बोल्नु सक्ने पावर पनि हुनु पर्यो नि, आउनु सक्ने हिक्मत पनि हुनु पर्यो नि।
हुनु पर्यो। हिक्मत के गरे नि त? तपाईँको चोर राखा छैनन्, तपाईँले जस्तो दुनियाँको ठगेर खाए छैनन्,
ठग्नुपर्छ, चोर्नुपर्छ।
तपाईँले जस्तो बेलैमा स्वास्नी मारे छैनन्, किन डराउने हो?
कालबदले मरेको हामीले मारे होइन, यस्तो अप्टी लाउने होइन,
होइन, तपाईँले मारेको, तपाईँले मारेको हो, खान नदिएर मारेको।
खान नदिएर मारे,
सुत्केरी मानी लापरवाही गर्ने, लात्ते लात्ताले हान्ने, बल देखाएको, खुट्टा कुहिएर झर्छन् अलि वर्षपछि।
खुट्टा कुहिएर झर्ने होइन। खुरुक्क उठेर घरमा के काम छ कसो गर्नुपर्ने हो खुरुक्क गर्नुपर्छ।
केही गर्दैन, मलाई धेरै उ गर्ने होइन, मैले केही गर्दैन।
हेर
हेर्नु
के गर्ने अब, पहिले तिनीहरूले मलाई जे जस्तो व्यवहार गरे पनि अब पर्दाखेरि गर्नै पर्यो, आफ्नो भनेको आफ्नै हुन्छ। अब जतिसुकै पहिले तिनीहरूले रिस गरे पनि, नबोले पनि, जे जे गरे पनि अब अहिले उनीहरूलाई परेको बेलामा गरिदियो भने मान्छेले नदेखे नि भगवान्ले देख्छ भन्छन्। त्यही भएर अब आउनै पर्यो जसरी पनि। अब आफूभन्दा माथिको दाईको भइदिए भए बरु त्यति मतलब हुने थिएन होला। अब आफूभन्दा तलको भाइको अब बुहारी त्यस्तो भए, अब आफूभन्दा तलको त्यस्तो हुँदाखेरि जतिसुकै जे भए पनि मनले नमान्ने रहेछ। के गर्ने अब त्यस्तो पर्दाखेरि अब भन्नै भन्छन्, जस्तै जे भए पनि दुःख पीडा पर्दाखेरि आफ्नो भइदियो भनेदेखि त्यो जस्तो गुण केही होइन भन्छन्। अब देख्ने नदेख्ने उनीहरूको कुरा हो, जे गर्छन् गरून्, आफूले गरिदिने हो।
एउटा बच्चा हल्लाएर खान पाउने भए त जसले नि खान्थ्यो।
हल्लाउनु न तपाईँको छ भने।
ए अब हाम्रो त ठुला ठुला भइसक्यो अहिले,
हो त, मेरो सानै छ हल्लाउँछु, सधैँ हल्लाउन पाइन्न, सानै हुँदा हल्लाउने हो।
त्यो हल्लाएर मात्रै खानु पाउने भए त काम गर्नुपर्छ, काम गरेर खानुपर्छ पहिले।
पाउँछु, मेरो लोग्नेले खानिदिन्छ त म खान्छु, तपाईँलाई के भयो? तपाईँले पैसा तिरेर ल्याइदिनु भने होइन, आफैले तिरेर ल्याएर खान्छु भइगयो त, तपाईँलाई के भयो?
ए मेरो छोरो पनि चाहिने,
चाहियो त म तपाईँको, मलाई मात्रै तपाईँको छोरो चाहिएको होइन, तपाईँको छोरोलाई नि म चाहिएर लिएर आएको, के मलाई मात्रै चाहिएर म दुकुरेर आएको हो र?
अनि मेरो छोरो कमाएको पैसा पनि चाहिने,
चाहिन्छ त, स्वास्नी पनि मजाले चाहिन्छ, पुरै चाहिन्छ, एकाएक चाहिन्छ।
चाहिने भए खुरुक्क काम गर्नु।
गर्दैन। तपाईँले मरेर लाने होइन होला, हाम्रै सम्पत्ति हो, जेसुकै गरौँ भत्के हामी कहाँ बस्छौँ हाम्रो विचार हुन्छ।
मर्ने बेलामा के को
बाउको पालामा यता त घर बनाएर बस्यो, अहिले बुहारीको पाला आएर एउटा दलान पनि लिप्नु छैन। थुक्क भन्यो भने
कहिले भन्दैनन्, पापी बुढो स्वास्नी मारेको भन्छन् दुनियाँले।
लाज हुँदैन? स्वास्नी मार्यो स्वास्नी मार्यो नभन, कालगते मर्यो, भोलि तिमी मर्ने दिन पनि आउला।
उही यही सुत्केरीमा बिगारिदिएर यो छोरोलाई नि मै जस्तो राँडो बनाउँला, राँडाले खाम्ला भन्ने सोचेको नि।
के हुँदैछ यहाँ, के भयो?
यहाँ हेर न नानी, सुत्केरी भएको महिना
लाइटर छैन बा खै?
किन चाहियो लाइटर?
अब टाढाबाट आएको बच्चा यत्तिकै छुन्छन् त।
लाइटर मसँग छ नि, त्यो भित्र भान्सा होला त्यहाँ।
बाउले शासन लाएर भर्थेन के अरे, अब छोरी पनि आइपुगे, अब बाउ छोरी मिलेर
सुत्केरी भयो भनेछ, सुत्केरी भयो भनेछ। म मुख हेरेको थिइनँ उहाँ, हजामको सुरा भन्दा लाग्ने छ।
भएको त हो नि। के लाग्ने नभई त कहाँ टिक्न खाना दिन्छौ र तिमीहरूको खलकले? यतिको थुतुनो हुँदा त टिक्न दिएन, अहिले लाटो सोझोमा हुने भए टिक्न दिन्थ्यौ?
सुत्नु नि धेरै राम्रो नि, धेरै राम्रो।
के भयो बा? किन सुत्केरी बुहारीलाई किन गाली गरिरहनु भएको तपाईँ?
दैलो लिप्न पर्यो रे, घाँस काट्न जान पर्यो रे, महिना दिन भइसक्यो रे, दिन गनेको 18 दिन भयो, के अरे महिना दिन भयो रे, मैले दैलो लिपिनँ रे, घाँस काट्न गइनँ रे, खाएर बसेँ रे, मैले खानाको लागि छोरा पाउन पर्थ्यो रे, छोरी पासी खान मिल्दैन रे, माइती आएर लनन् रे, तेरा माइती कङ्गाल रे।
अनि बाले डबल डबल गर्नुहुन्छ कि क्या हो त अनि?
मलाई एक्कासी के भन्छ, स्वास्नी मारा रे, ज्यान मारा रे। मैले त्यो गरे हो, आफ्नो स्वास्नी मार्छ कहिले?
होइन, यस्तो बेलामा त्यस्तो किचकिच नगर्नु क्या बा।
आमालाई नि हिजो सुत्केरीमा यस्तै गरेको भएर ज्यान खगारिएर बेलैमा मर्नुभयो। मलाई नि यही सुत्केरीमा अब 18 दिन भएको छैन, दैलो लिप्रे, घाँस काट्न जा रे, भात पकाएर मलाई खान्दे रे, तँलाई खानाको लागि त तैँले नाति पाउन पर्छ, तँ त अब नातिनी छोरी पाउनलाई तँलाई कसले खाना दिन्छ अरे, तेरा माइती कङ्गाल रे, तेरा माइतीले आएर लगेनन् रे, त्यस्तो पनि भन्ने हो।
त्यस्तो भन्ने हो त बा यस्तो अवस्थामा सुत्केरी भएको बेलामा आफूले पो
मेरो बल परान भइन्जेलसम्म चाहिँ तपाईँहरूले तपाईँको घरमा मैले मजाले गधाले चाहिँ काम गर्ने, अनि म सुत्केरी भएको 15 दिन हुन नपाइकन मेरो माइती दुकुरो लिन आउनु पर्ने, के तपाईँको घरको कर्तव्य होइन मलाई खुवाउनु पर्ने? यता सुन छोरीबाट जानु के भए ल।
यता सुन छोरी, मेरो कुरा के भन्छ मलाई। अब मैले सपनामा नसोचेको कुरा, विमानमा नसोचेको कुरा, मनमा पाँच अंश नभएको कुरा तेरो स्वास्नी मारी रे, तैँले मारे रे भन्छ। म आफ्नो मार्छु
छोडिदिनु क्या बा त्यस्तो कुरालाई लिएर। अनि किन बेकारमा बुहारीलाई गाली गरिरहनु भएको छ त तपाईँले?
बुहारीको?
यस्तो सुत्केरी अवस्थामा यस्तो लिप्न लाउने हो त? चिसो पानी छुनु हुँदैन क्या 3 महिनासम्म त। भोलि सुत्केरी बिग्रेर गाह्रो हुन्छ। मैले पो अब मेरो कोही थिएनन् गर्ने त्यो बेलामा, अब गरेँ, अहिले कति गाह्रो भइरहेछ मलाई। अनि अब त्यस्तै हुन्छ क्या। अब म त त्यो बेलामा नजानेर अब कोही नभएर गरिहालेँ, अब अहिले त अब उनलाई पनि त्यस्तो गराउनु हुन्छ त?
यता सुन नानी, मैले गराउनु खोजे पनि होइन, मैले कराएको नि होइन। उसको थुतुना कस्तो छ
अनि तपाईँले लिप भन्नुभयो रे, माइती जा भन्नुभयो रे, अनि सक्दाभरि चाहिँ ज्यान दह्रो भएसम्म चाहिँ यही घरमा दुःख गर्ने, अनि जो नसक्ने भएपछि मर्न आँटेपछि लम्पसार पर्ने अवस्थामा चाहिँ माइती कोही जान्छ त?
होइन, माइती जा भने पनि होइन मैले है, तर मलाई माया छ, मलाई माया पनि छ, माया पनि लाग्छ।
के भने त अघि तेरो माइती कङ्गाल।
तर
अब छोरा छोरी भन्ने कुरा भगवान्ले जे दियो त्यही हुने हो। अहिलेको समयमा छोरा न छोरी कुन फरक छ र? अब छोराले गर्ने काम छोरीले पनि गरेका छँदैछन्, आफूले संस्कार राम्रो दिन सक्नु पर्यो बा, यिनै छोरीले पनि राम्रो गर्छन् क्या पछि गएर।
मेरो बुहारीको थुतना कस्तो छ भन्ने कुरो नानी तिमीलाई थाहै छैन। यो कुरा
हे भगवान्, मैले बुहारीलाई कहिले देखेको थिइनँ त, कि आज भर्खर देखेको हो र?
देखेर मात्रै हुन्छ?
तपाईँले भन्नुपर्छ। जे अरू बेलामा जे जस्तो भए पनि सुत्केरी भरि चाहिँ तपाईँले गनगन नगरिदिनु क्या।
एक्कासी
म पनि अस्ति नै आउँथेँ आउनलाई, अब के गर्ने, अब आफ्नो घरको नि मेलोमेसो मिलाउन पर्यो सबै कुरा। अब एक्लो भए फुत्त यत्तिकै हिँड्न नि नमिल्ने रहेछ। आउन त अस्ति नैदेखि खोजेको थिएँ, यस्तै गर्नुभयो होला बाले भन्ने त सोचिरहेको थिएँ।
यसो
त्यही भएर सबै कुरा अब घरमा नि मेलोमेसो मिलाउनु परिहाल्यो।
नरु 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 नि
त मेलो मिसो त आफ्नो समस्या त।
अब उठ बुहारी, भित्र गएर ऊ त्यो घिउ ल्याइदिएको छु एक माना जति भए पनि, अब धेरै त ल्याउन सकिनँ, तोरीको तेल ल्याइदिएको छु एक माना जति, ऊ लोकल भालेको मासु ल्याइदिएको छु, तताइदिनु बा जानु, म यो लिप्छु बरु।
यता सुन नानी,
आगो बाल्ने जानु त त्यति तताइदिनु। यही बेलामा हो क्या गर्ने, अब भोलि पर्सि त कहिले गर्ने हो र? यही बेलामा तपाईँले राम्रो गरेर बुहारीलाई गर्नु गुण लाउनु भयो भने पो तपाईँलाई भोलि पर्सि बुढेसकालमा मर्ने बेलामा मलाई नि अप्ठ्यारो पर्दाखेरि यस्तो दुःख पर्दाखेरि गरेको थियो भनेर तपाईँलाई पनि सेवा गर्छन् त।
गुण त यता सुन न, गुण मार्ने त कसले चाहिँ मार्छ के? कसैले मार्दैन, गुण नै गुण लगाउने हो, सहीमा सही गर्ने हो। तर एउटा कुरो के याद राख, मेरो बुहारीको मुख एकदम छुच्चो भएको कारणले गर्दामा यो भन्नुको लागि बाध्यता पऱ्यो क्या मैले।
ए भगवान्, 3 महिना जति सहिदिनु न त भए के हुन्छ त? बिचरा यस्तो बेलामा उसै मर्नु न बाँच्नु भएको हुन्छ, सुत्केरी भएको बेलामा त्यही माथि अपरेसन गरेको छ बिचरा, अनि कति भित्रभित्रै मन दुखिरहेको हुन्छ अब आफैलाई। अनि यस्तो शब्द बोल्दैपछि मान्छेलाई रुन मन लाग्दैन? कस्तो नबुझ्नु भएको।
अनि यसरी मिलाएर बोल्यो भने त माया लागिहाल्छ नि।
आफ्नो छोरीले जस्तो बोले नि मिलाएरै बोले जस्तो लाग्छ बा, बुहारीले जति मिलाएर बोले पनि रुखै बोले जस्तो लाग्छ के।
जानु बा ल, त्यति आगो
आफ्नो छोरीले जति रुखो बोले
ल
दाउरा ल्याएर आगो बालेर त्यति तताइदिइहाल्नु त।
नि मिलाएरै बोली के हो भन्ने लाग्छ।
ल, म भित्र गएर म अब के के,
सुप खान्छिन्, भात पकाइदिनु बरु, थोरै भए नि भात पकाइदिनु, त्यो मासु र भात खान्छन् बरु।
ल म के के खान्छ म गर्छु।
लोकल भालेको मासु ल्याइदिएको छु मैले।
तर यता सुन न, हाम्रो बुहारीको अलिकति मुख छुच्चो नभएर, छुच्चो भएको कारणले गर्दा मैले बोल्नुको लागि यो बाध्यता भएर कराउनु पर्ने अवस्था आयो क्या।
फेरि के दोहोऱ्याइरहनुहुन्छ? ल भयो त, बाध्यताले कराउनु भएको हो, जानु न त।
ल
थोरै भए नि भात पकाइदिनु अनि त्यो मासु तताइदिनु, म यो लिपिदिन्छु यति सानक सुनुक पारेर।
ल, म अहिले
यति त के 2-4 महिना त छोरा मान्छेले नि लिप्दा हुन्थ्यो है, सबै छोरी मान्छेले नै गर्नुपर्छ, यो लिपपोत गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? तपाईँहरू छोरी मान्छेलाई नै यहाँ गर भनेर अरानमा बस्नुहुन्छ।
आफ्नो घरको त गर्नु परिगयो नि सबैले।
हे भगवान्, मर्न आँटेपछि आफ्नो न अर्काको। तपाईँले त्यो एउटा बच्चा पाएर देखाउनु त, अनि कति गाह्रो हुने रहेछ अनि थाहा होला र? अनि छोरा मान्छेलाई कहिले बच्चा पाउनु परे पो थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। परान त्याग्थे होलान् छोरा मान्छेले यसरी छोरी मान्छेले जस्तो बच्चा पाएर दुःख गर्नु परेदेखि के गर्थे होलान्। अब त्यताबाट लिप्नु पर्ने हो पर्न त, अब यतैबाट लिप्छु म त। अब यति बेलासम्म यो घाम गइसक्यो, चिसो भइसक्यो, अब त भित्रै बसेको भए नि हुन्थ्यो।
कति बस्ने भित्र नि अत्यास लाग्छ बस्दा बस्दा, मुख बोलाउ साथी नि कोही पनि हुन्न।
अब के गर्ने त अब
बाले उही के चिज गरेर एक्लै पाए घाँटी थिचेर मारिहाल्थे जस्तो गर्छन्, मार्ने हुन् कि भन्ने डर एकातिर, खालि नाति चाहियो नाति चाहियो भन्छन्।
के गर्ने, बुढाबुढी त्यस्तै हुने र बुहारी, अब मन नदुखाउ, के गर्ने त अब। बुढाबुढीको मन फेर्न नसकिने रहेछ। अब पुर्खादेखिको चलन, अब नाति भए अब के नहुन्थ्यो जस्तो गर्छन्, जति सम्झाए नि मान्दैनन्। ऊ सम्झाउन त अब सम्झाएकै हो त, के गर्ने त अब।
गर्न त के सकिन्छ र अब,
अनि भाइले अलिअलि पैसा पठाइदिएनन्?
पठाइदिएरै त खाछु नि, नपठाइदिए
अब यस्तो बेलामा नि नपठाइदिए त कहिले पठाइदिने हो र?
यस्तो नपठाइदिए के खान्थे र? अब बाले आफैले कमाएर खान्थे जत्तिकै गर्छन्, बाको एक पैसा केही खाएको छैन। अब जम्मै पैसा पठाइदिनु भएको थियो, त्यहीले ल्याउँदै खाँदै त हो नि। बुढोले त मलाई बस खा त्यस्तो नगर बच्चा भन्नुभयो। अब आमाको नि अस्ति भर्खरै एपेन्डिक्सको अपरेसन गरेको, अनि अब कति दुःख दिने हो त आमालाई।
के गर्ने अब, छोरी मान्छे भएपछि यस्तै हो, सहन पर्ने रहेछ। अब यस्तो मर्ने न बाँच्नेको बेलामा मरे जत्तिकै भएको अवस्थामा न बुढो साथमा न कोही साथमा। म पनि अब आउन त अस्ति नैदेखि आउँछु सोचेको, हेर न अब मेलो मेसो सबै मिलाउनै पर्यो आफ्नो, फेरि उता गाई ब्याएर यति बेलै छोडेर हिँड्न नपाएर अब सबै मेलो मेसो मिलाउँदा मिलाउँदै यति बेला भयो। हेर मन नदुखाउ, यति बेला आई कहिले आइदिएको भए हुन्थ्यो भनेर मन नदुखाउ, आउने मन त भएको अब
मन त के दुखाउने हो र अब, हामीले तपाईँलाई ल्याएर सुत्केरी राख्न सकिएन के अरे उ बेलामा। अब मलाई नि त्यति थाहा पनि थिएन, अब आफूलाई नपरिकन सुत्केरीको व्यथा यही हुँदो रहेछ, घरका जानले आफ्नो ज्यानले नसक्दाखेरि यस्तै गर्दो रहेछन् भन्ने कुराको अनुभव पनि केही भएन।
त्यही त।
अब अहिले अहिले आएर बुझ्दैछु, अब त्यो बेलामा स्थिति पनि थिएन आफ्नो पनि, ल्याएर राखेर खुवाऊँ भन्ने जस्तो। अब
छोडिदेऊ त्यस्ता कुरा, अब गइसकेको कुरालाई सम्झेर काम छैन। अब तिमीहरूको बुद्धि त्यस्तै भयो, गरिहाल्यौ। अब तिमीहरूले त्यो गर्यौ भनेर मैले पनि अब त्यही गरेँ भने मेरो फेरि मूर्खता हुन्छ। एउटा नारीलाई दुःख पर्दाखेरि अर्को नारीले बुझ्न सक्नुपर्छ। हेर के गर्ने, यस्तै हो, हामी छोरी मान्छेले हरेक सहन पर्ने रहेछ। के गर्ने, सबै परेपछि नै थाहा हुने हो न त। यी छोरा मान्छेले पनि यसै गरी बच्चा जन्माउन परेदेखि गाह्रो हुने रहेछ भनेर थाहा पाएर माया गर्थे होलान्, राम्रो गर्थे होलान्। अब त्यही थाहा नपाएर यी गाली गर्ने, मलाई पनि त्यस्तै गर्थे। अब घरतिर बच्चा जन्मेको 15 दिन नभइकन काम गरियो, अहिले ज्यान।
तपाईँको पनि सासू ससुरा थिएनन् र?
सासु ससुरा भए पनि यस्तै त हो नि, यस्तै शासन चलाउन खोज्थे। अब के गर्नु, अब गाली गरेपछि।
बाले जस्तै गर्थे। बाले त अस्ति झन् भाले ल्याएँ, लोकल भाले ल्याएँ। अब लोकल भाले ल्याएर सुप बनाएर खान पर्ला, अब जात्रा धेरै पैसा पनि छैन भन्ने सोचेर उ गरेको त भुटेर मासु राख्न लगाएको थिएँ त्यहाँ माथिको बहिनीलाई बोलाएर। रक्सी ल्याएर बाले त जम्मै सनक्कै मासु त एउटा भालेको मासु त सनक्कै।
ए हो र, बा फेरि के गर्ने, पहिल्यैबाट त्यस्तै हुन् बुढाबुढी सबै त्यस्तै हुन् क्या बुहारी।
होइन, हाम्रो बा चाहिँ यस्तो त हुनुहुन्न। हाम्रो बा त बिचरा छोरी छोरी भएर नि होला, खै किन हो, आफ्नो छोरी भएको मान्छेले त होइन मेरो छोरी जस्तै हो यो पनि, भोलिको दिनमा के हो कसो हो, मेरो छोरीलाई पनि मैले राम्रो गरेँ कहीँ न कहीँ मेरो छोरीलाई पनि कोहीले राम्रो गर्छन् कि भने जस्तो महसुस पनि नगर्ने।
हुन त हो नि, अब
त्यस्तो गरेर एउटा जब सुत्केरी बुहारीलाई ल्याएको मासुसँग ए रक्सी खाएर टिल्लिएर गाली गरेर त तर म फेरि त के छ अरे तेरो खालि जहिले पनि त्यही हो, तेरो माइती कङ्गाल, त छोरी बामलाई कसले खाना दिन्छ, मेरो छोराको सम्पत्ति खाने, मेरो छोराको घर नस्याहार्ने। अब म सुत्केरी भएको बेला घर स्याहार्न पऱ्यो अरे मैले।
त्यस्तै हुन् सबै बुढाबुढी त्यस्तै हुन्। मेरा पनि त्यही भनेर यति वचन लाउँथे म, सुत्केरी बेलामा यति रुँदै बसेको थिएँ, के गर्ने अब त्यो सम्झेर नि नहुने रहेछ। मलाई पनि
बिहान एक छाक मान्छेले 3 छाक 4 छाक खान्छन्, अब मैले अहिले 2 छाकमा बस्न परेछ, कहिले बेलुका त्यही पनि हुन्न। अब
मैले पनि दिनदिनै
ए पकाएको भात नै खाएर सुत्न पाउन्न, बाजा खाएर आएर कराएर मार्ने हुन् कि मर्ने हुन् भने जस्तो गर्छन्। अब बच्चालाई चोट लाग्ने हो कि जस्तो पिर लाग्छ, गएर ढोका थुनेर रुँदै सुत्न पर्ने हुन्छ।
बा फेरि किन त्यस्तो हुनुभयो त नि आजभोलि, पहिले त अलि त्यस्तो हुनुहुन्न थियो खै।
अब बुढेसकालमा एक्लै राँडो भसी बस्न नि गाह्रो हुँदो हो। अनि स्वास्नी नि मारिहाले, त्यही हो, स्वास्नी बेलैमा मरेपछि अब एक्लै भइन्छ, आफ्नो जीवनसाथी जस्तो के हुन्छ र। अब बेलैमा बुझेर होइन मेरो जीवनसाथी हो, मलाई यो भएन भने गाह्रो हुन्छ भन्ने बुझेर स्याहार सुसार गरेर राम्रो व्यवहार गरेको भए अब
सबैले परेपछि मात्रै चेत्ने हो क्या त, पहिले भएसम्म पछि
अझै नि चेते छैनन् बाले त। अब हिजोको दिनमा मैले बुढीलाई सुत्केरीमा पनि राम्रो स्याहार गरिनँ, कुट्ने पिट्ने गरेँ, खाना दिएन, त्यो हुनाले तिनै तिनै कारणले कति रोगले च्यापेर मेरो श्रीमती बेलैमा मरेर अहिले म राँडो भएर मलाई यति दुःख भयो। अहिले बुहारीले खाना पाइनँ भने यो पनि यस्तै होला, भोलि मेरो छोरोलाई पनि राँडो होला, उसलाई पनि गाह्रो होला, बुझेछन् र बाले।
बुझ्नु त पर्ने हो, के गर्ने। हाम्रो बा अलि त्यस्तै त्यस्तै खालको हुनुहुन्छ क्या। अब हुन त अब सबै त्यस्तै बुढाबुढी त सबै त्यस्तै जस्तो लाग्छ हो मलाई त।
अब सिङ आउँदैन,
अरूको देख्दाखेरि राम्रो छ जस्तो लाग्ने, तर भोग्नेलाई मात्रै थाहा हुने क्या। सबैका बुढाबुढी अलि एकोहोरो टाइपकै हुने रहेछ। के गर्नु अब, जस्तो भयो नि सहनै पर्ने रहेछ।
सिङ आउँदैन, ज्वरो आउँदैन। अब के
मर्ने बेलासम्म कुरा नबुझ्ने। खोइ बा कहाँ जानुभयो त फेरि? तताइदिनु भनेको फेरि यहाँ गनगन गर्नुहुन्छ, यत्रो भत्किरहेछ भनेर म लिपिदिइहाल्नु पर्यो त भनेर झन् लागे त्यति आगो बालेर तताइदिनु होला भनेर कहाँ जानुभयो त?
आगो नि के बाल्ने हो र, ग्यास छ त, ग्यासमा तताउन नि कत्रो बेर लाग्छ।
त्यो आगो बालेर क्या त्यति तताइदिएदेखि कोइला नि हुँदै गर्थ्यो, फेरि बच्चा सेक्नलाई सजिलो हुन्थ्यो भनेर भनेको हो। खोइ कहाँ गए गए। ए बा कत्रो घन्टा लाग्यो तातेन?
ए गरेछन्। ए
ल फेरि के हो त भर्खरैको भर्खरै भर्खरैसम्म त
क्या कुखुराको भाले त के मजाले
ए
रातो भाले कया कया सुत्केरीलाई खया सुत्केरीको नामा गरी टाउको मैले
यो बाको फेरि के हो त? पानी छ्यापिदिउँ कि क्या हो?
रक्सी खानुभयो क्या? रक्सी रक्सी त घरभित्र त टुट्दै टुट्दैन, बाह्रै मासा बाह्रै कालो।
कुखुराको भाले र रक्सी त टन्न खाए क्या मिठो।
के भन्नुहुन्छ यो बा? दिउँसो दिउँसो के हो तपाईँको नाटक?
भयो भयो, हल्ला नगर्नु, छिमेकमा लाजा मर्नु
रक्सी खाएको
लाजै बनाउनुहुन्छ के हो बाले फेरि?
रक्सी खाएको रक्सीलाई रक्सी र मासु टन्न।
खोइ मासु तताउनु भएन? खोइ बुहारीलाई ल्याइदिएको।
के भने
भयो के दिदी, हल्ला नगर्नु भयो, बाले खानुभयो भयो हुन्थ्यो।
बरु अघि मैले तताइदिनु पर्ने रहेछ, यहाँ लिपिहाल्छु यति भनेर थालेँ। यो बालाई त के गर्नु र, झन् मजाले सुप खुवाउनु पर्यो भनेर लिएर आएँ झन्।
कुखुराको भाले बोतलको रक्सी
यही दिन देख्न बाँकी थियो होइन अब।
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, पानको पात। आहा, मेरो
उफ, नसकिने भयो यो बासँग पनि, के गर्ने र।
मेरो नातिनी जन्मिएको मलाई यस्तो खुसी लाग्छ, यस्तो खुसी।
जानु गएर भित्र सुत्नु, रमिता नदेखाउनु दुनियाँलाई।
पानको पात, पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात।
जानु के बा, कान सुन्नु भएन, भित्र गएर सुत्नु क्या अब।
चट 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 चट। मेरो नातिनी जन्मेको यस्तो खुसी भइछ मलाई, यस्तो खुसी।
के गर्नु र यो बालाई पनि देख्दा पनि रिस उठ्छ म त। झन् त्यत्रो लिएर आए बुहारीलाई सुप खुवाउन भनेर खर्लपै पार्नुभयो सबै।
रक्सी र भालेको मासु, बोतलको रक्सी, पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात।
छोड्देऊ बुहारी, अब म त्यहाँ गाउँतिर होला नि, छोड्देऊ बुहारी। अब
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
म एकछिनमा यो पोतिसकेर गएर गाउँतिर होला एउटा भालेर 1 केजी खसीको मासु ल्याएर तिमीलाई म आफै बनाएर खुवाउँछु।
पर्दैन दिदी, खाएकै छु मैले।
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको
भयो
अघि म आफै तताउनु पर्ने रहेछ, यसरी बाले खाइदिन्छन् भनेर के थाहा त, सुत्केरी बुहारीलाई ल्याइदिएको मासु पनि खाइदिने।
रात, मर्स्याङ्दी सलल। आहा, मेरो नातिनी जन्मेको बेलामा यस्तो खुसी, यस्तो खुसी। आहा, बोतलको रक्सी पनि खान पाउने, कुखुराको भात पनि खान पाउने।
बुढेसकालसम्म नि बुद्धि कहिले नआउने हो।
बा, जानु के, हल्ला नगर्नु, भित्र गएर सुत्नु जानु बा।
बोतलको पानीले आँखा जिउँदो नानीले
अब मर्ने बेलामा झिम्क्याउँछ तपाईँलाई आएर।
इज्जत गयो पिउने पानीले।
भित्र गएर सुत्नु भन्छु अहिले म बालाई, अहिले दिउँसो दिउँसो रमिता देखाएर
घिसारेर लग्नु के दिदी भित्र, छ्या कति रमिता जहिलेसुकै मलाई।
जानु भनेको के भित्र सुन्नु भएन तपाईँले?
लग्नु न घिसारेर, समाएर लग्नु के, नत्र जान्नन्।
अहिले म यही मुखभरि यही पोतोले पोतिदिन्छु, जानु भित्र गएर सुत्नु भनेको त
ढोका ढेपिदिनु, अहिले आउँछन् फेरि, चुकुल लगाइदिनु बाहिरबाट।
त्यो खालको बेहोरा होला। त्यो सुतेर बस्नु चुप्लायो, त्यो रक्सीले नछोडेसम्म यहाँ बाहिर निक्लिने होइन। अब भित्रै गएको भए हुन्थ्यो, तिमी पनि गएर बस चौ।
भयो हुँदिनु, यहीँ बस्छु म त।
चिसो भइसक्यो, घाम गइसक्यो,
तपाईँ भएको भएर नात्नी गाम्नी गरे, मलाई त मुख छान्ने, गाली गर्ने, रक्सी खाएर आएर पिट्ने जस्तो गर्ने, ढोका थुनेर।
बालाई अब के गर्ने र। पोतिसकेर भित्र लगेर अनि म एउटा कुखुरो लिएर आउँछु, गाउँतिर होला।
पर्दैन के दिदी, ल्याउनु पर्दैन, पर्दैन, खाएकै छु मैले।
मैले पैसा लिएर आएको छु क्या तिमीलाई सुत्केरी मजाले खुवाउने भनेर। म हुन्जेल तिमी किन चिन्ता गर्छौ?
पैसा मसँग नि छ, तपाईँको भाइले पठाइदिनु भयो। अब मैले ल्याएकै छु, म उता भुटेर लगेर आफ्नै कोठामा राख्छु, ल्याउँछु, सुप बनाउँछु, खान्छु, गरेछु। अब 3 महिना जति बसेर माइत जान्छु। अनि तपाईँ सम्झेर आइदिनु भयो, त्यही ठुलो कुरा भयो।
किन माइती जान्छौ? अब मैले गाई साई अर्कैलाई दुध पनि खा, म नआएसम्म हेर भनेर छोडेर आएको छु। अब तिनीहरूले नै दुध पनि खान्छन्, हेर्छन्। अब तिमी सुत्केरी नउठेसम्म जाँदिनँ म घर। अब म यहीँ आएको छु।
आफ्नो घर बिताएर नि किन बस्नुहुन्छ र?
अब
हामीले तपाईँलाई केही गर्न सकिएन। अब सानो
तिमीहरूले गर्दै मात्रै मैले गरिदिनु पर्ने हो त? मेरो मनखुसीले आएको हो। म अब बस्छु त, गरिदिन्छु त, अब माइती किन जाने त?
सानो कुरामा मनमुटाव गरेर रिसेर मुख बोलो बन्द गरेर बसेको थिएँ।
अब तिमीहरूको बुद्धि त्यस्तै भयो, त्यस्तै गर्यौ, अब के गर्ने त? अब अरूले ढुङ्गाले हाने भनेर आफूले त्यही ढुङ्गा टिपेर कहिले पनि हान्नु हुँदैन।
अब हिजोको दिनमा मैले नि के के बोलेँ, मेरो नि मुख छुचो छ। अब तपाईँको नि जाताबिति गतिलो थुतुनो त होइन, मुख त छुचै त छ। अब दुईजनाकै छुचै छुचै थुतुनो हुँदा के के बोलियो, पोलापोल गरियो के अरे। अब जे जस्तो भयो नि, अब तिनै कुरालाई मनमा लिएर बसिदिनु भएन। यी परेको बेलामा यसरी आएर अब गरिदिन्छु भनेर आउनुभयो, त्यसै त्यही ठुलो कुरा हो। अब गल्ती गरेर रहेछु मैले नि, अब मलाई नि माफ गरिदिनु। अब
छोडिदेऊ क्या, माफ माग्नै पर्दैन। अब ती कुरालाई छोडिदेऊ। अब पहिले जे जे भयो भयो, अब तिमीले त्यो भन्यौ भनेर मैले मनमा लिएको पनि छैन। अब कसैले पनि मनमा पनि लिने होइन। अब यस्तो बेलामा आफ्नोले नगरे कसले गर्ने हो र, कहिले गर्ने हो र भन्ने। अब मर्दा र पर्दा भन्छन् क्यारे। अब त्यही भएर मर्दा र पर्दा भनेको सबैले सबैलाई गर्नुपर्छ। हेर आफ्नो अर्काको, तिमी त अब मेरो आफ्नो हौ, अब भाइको बुढी बुहारी। मान्छे मर्दा र पर्दा भनेको वरपरको कोही नचिन्ने मान्छेलाई पनि रिस गरेर, कोहीले रिस गरेर हिँड्ने नचिन्ने मान्छेलाई पनि यस्तो मर्दा र पर्दा भनेको गर्नुपर्छ क्या। गर्देऊ। अब भोलि इमासतिर परतिर वरतिर छिमेकीमा अब नबोल्ने छन् भने पनि को को नचिने पनि मर्दा र पर्दा भनेको चाहिँ हेर जसले पनि जहिले पनि गरिदिनुपर्छ। अरू बेला भनेको त को किन चाहियो? अब तिमीले सकुन्जेल अब तिमीलाई म किन चाहिन्थ्यो? आफैले गरेकी थियौ खाएकी थियौ। अब अहिले यस्तो पर्दाखेरि पो चाहियो त। अब सकुन्जेल त जसले पनि आफ्नो आफ्नो गरेरै खाएको हुन्छ। फेरि किन बाहिर आएको अहिले म?
यो गाउँमा मेरो जस्तो इज्जत कसको छ? धनमा कङ्गाल भए पनि मनमा इज्जत छ। सुन्या छ?
इज्जत त यहाँभन्दा कति हुने हो र?
ल फेरि पनि जाउँ त, एक बोतल रक्सी लिएर आऊ। नखाने फेरि।
अहिले म तपाईँलाई यहाँ बाहिर निक्लिनु भयो भने नि अहिले गाउँभरि घुमाएर तपाईँको बेइज्जत गरिदिन्छु। भोलिदेखि मुख देखाएर हिँड्न लायक राख्दिनँ अहिले म। मलाई धेरै नजिस्काउनु है बा।
भयो दिदी, चिसो नि भयो, अब भोलि गर्नु होला।
चिसो होइन, अब म यति सक्छु, यति राखेर पाटेको पाटेको किन राख्ने हो र? नानी लिएर तिमी भित्र जाऊ, म यति सक्छु। यस्तो यस्तो बेलामा त भाइलाई पनि यसो बिदा मिलाएर आइदिएको भए हुन्थ्यो। भाइले पनि यस्तो पर्दाखेरि नभएको मान्छे कहिले हुने हो र? धनले मात्रै संसार थाम्दैन हेर।
बाबु भित्र।
अब धन जति भए पनि के गर्नु, यो उठाउने सुताउनेदेखि लिएर सबै कुरा अब अरूले आएर गरिदिन्नन्। ल उहीँ कोठामै गएर बस ल, म यति सकाएर ऊ गरेर लिएर आउँछु सबै कुरा। फेरि किन निक्लेको हो नि यहाँ लिपेको ठाउँमा भत्काउनलाई? फेरि रमिता देखाउन
अनि
भित्रै बस्नु भनेको पो रमिता देखाउन फेरि बाहिर निक्लिनु भयो होइन?
तिमी हिजो आयो आज आएको?
म अस्ति नै आएको, एक महिना भयो। नाटक पारेर बाहिर बाहिर निक्लिनु पर्ने, म अघि भर्खर आएको होइन।
अनि सम्धिनीले मलाई केही पठाइदिएन?
ऊ मासु पठाइदिएको थियो, खानु भएछ त? त्यही मासुले त यत्रो कमाल गर्नु भएको त। बुहारीलाई
सम्धि बुढो मेरो लेभलमा पुग्छ? के हेरेको हो?
के गर्नु, अलि आफूभन्दा माथिको पर्नु भएर मात्रै भाइ बहिनी जस्तो भइदियो भए म तपाईँलाई ठिक पार्थेँ।
सम्धि बुढो मेरो लेभलमा पुग्छ?
जानु एउटा भाले खोजेर लिएर आउनु, 1 केजी खसीको मासु लिएर आउनु जानु, बुहारीलाई खुवाउनु। बुहारीलाई सुत्केरी बुहारीलाई खुवाउनु भनेर ल्याएको त तपाईँले सबै लतारी हाल्नुभएछ।
सम्धिनीले मलाई केही कोसेली पठाइदिएन, एक बोतल रक्सी पनि पठाइदिएन मलाई।
त्यत्रो 2 केजीको लोकल भाले काटेर ल्याएको चाहिँ सबै मिलेर अनिखेरि अहिले सम्धिनीले केही पठाएन।
अनि तिमी आज आएको कि हिजो आएको?
1 महिना अगाडि आएको भनिरहेको छु।
एक महिना अगाडि आएको। के हो तिम्रो ट्यालेन्ट? अहिले बोल्न जान्दैनौ?
म पनि तपाईँ जसरी यसरी हल्लिएर हिँड्नुपर्ने, बेइज्जत गर्नुपर्ने तपाईँको अगाडि के हो यस्तो?
रक्सी खाइयो रक्सी धन्य लाग्यो आज मलाई। त्यो पार
मर्ने बेलासम्म नि तपाईँ नसुध्रिनु हुने भयो बा। पहिले त यति विधि त गर्नुहुन्थेन त बा।
किन गराएको, किन गरायो, के भयो? त्यो सम्धिनीलाई रक्सी खाएर धेरै पिट्छ अरे हो?
तपाईँले चाहिँ कुन सर नपिटेको थियो? तपाईँ चाहिँ कुन जाँड नखाने हुनुहुन्छ र? तपाईँले नै सिकाउनु भएको।
ओहो, यो कुरा हो साँच्चै? रक्सी खाएर
साँच्चै हो त के गर्न सक्नुहुन्छ त तपाईँले? आफ्नै ज्यान धान्ने हिम्मत छैन?
सम्धिनीलाई रात दिन कुट्छ अरे, त्यो सही हो कि झुटो कुरा हो? मलाई भन्नु पर्यो।
बाल्टिन पानी लिएर अहिले टाउकोबाट खनाइदिन्छु, अलि बार त्यहाँ हल्लिएर बस्नु, भित्र सुत्नु भन्छु, निक्लेर आएर।
एक बाल्टी पानी होइन, मलाई एक बोतल रक्सी चाहियो ट्यान्ने खाने भए। सम्धिनी सम्धिले सम्धिनीलाई कुट्छ रे, त्योसँग मसँग जोडी खोज्दाखेरि पुग्छ। सम्धिनीलाई म ल्याएर यहीँ ल्याएर पाल्छु। त्यो सम्धिलाई
पाल्नु पाल्नु, अब अरू कोही नपाएर त्यही सम्धिनी ल्याएर पाल्नु, पातकी।
पाटकी साटकी नभन बारी हेर, सम्धि मसँग जोडी
अरू कोही केही नपाएर अब सम्धिनीसम्म ल्याएर पाल्छु भन्न थाल्नुभयो होइन?
त्यो सम्धिलाई म ढुट्टोसँग कुट्छु म अब यहाँ ल्यायो भने।
आफ्नै ज्यान जाला, होस गर्नु, धेर गरी नपराउनु।
सम्धि बुढो धेरै रक्सी खाएर मार्छ अरे हो।
तपाईँ नमातेको सम्धि मात्दैन त।
अब मसँग जोडी पुग्छ, जोडी खोज्नु पुग्छ, सङ्गत पुग्छ। सम्धि बुढोलाई अब ढुट्टोसँग कुटेर सम्धिन ल्याएर म ढ्याक्क पाल्छु यो घरमा।
तपाईँसँग त म भोलि कुरा गर्छु पख्नु न, आज त अब जाँड खाएको बेलामा के कुरा गर्नु हो र?
के कुरा गर्छु आजै भन, आजै अहिले भन्नु सक्छ भने, होइन भने यो कुरा नगर मसँग बारे।
अब खिचेपछि चाहिँ अब छोरी र बुहारी पनि बिर्सिनु भयो, अब छोरीलाई नि बुहारी भन्न थाल्नुभयो।
ए यो कुरा नगर।
आँखा छैनन्, चिन्नुहुन्न?
म दिनमा 3 पाती रक्सी खाए पनि तिमीसँग रिसाप गरी नै खान्छु, थाहा छ?
गरिहाल्नु भयो। अब बुहारी धेर नाटक नगर्नु, भित्र गएर सुत्नु, म हात धोएर त्यहाँ कुखुरा लिन जान्छु, 1 केजी खसीको मासु नि लिएर त्यहाँ बुहारीलाई पकाएर खानिदिन्छु म। त्यत्रो ल्याए ल्याए यत्रो बाटो आफूले हँसुली हान्नुपर्छ।
ए मलाई पनि ल्याइदिनु नि, एक बोतल रक्सी ल्याउनु नबिर्सिनु नि।
तपाईँलाई त रक्सी चाहिँ होइन, अब आमा चाहिँ ल्याइदिने बेला भए।
बुहारी होइन छोरी, ए छोरी तिम्रो आमा
उक्रिपा उक्रिपा बोलाउ उक्रिपा।
लु
मेरो सम्झिने ल सक्छ भने मलाई ल्याइदिनु।
एक बाल्टिन पानी ल्याएर चाहिँ खनाइदिन्छु अहिले टाउकोबाट, त्यहाँ भित्र गएर नसुत्नु न।